आज आराधना युद्ध लड्नको लागि अघि अघि पठाइने कुरो होइन, तर जितिएको युद्धको उत्सव मनाउन गरिने कुरो हो। किनभने युद्ध येशूले पहिले नै जितिसक्नु भएको छ। जय मसीह, सलोम। प्रभु येशूको जय होस्, तपाईँ र मेरो भलो होस्। हिजो मैले सुनेको कि शैतानले आराधकहरूलाई पहिले आक्रमण गर्छ रे, किनभने युद्ध लड्नको निम्ति आराधकहरूलाई अघि अघि पठाइन्छ। तर प्रिय हो, त्यो पुरानो नियमको सोच हो। आराधक युद्ध गर्न होइन, अब विजयको गीत गाउन अघि अघि पठाइन्छ, जसलाई सुनेर स्वर्ग हाँस्छ, शैतान भाग्छ। क्रुसमा येशूले युद्धलाई मात्र होइन, तर सम्पूर्ण प्रणालीलाई नै उहाँले ढालिदिनु भयो। शैतान, पाप र मृत्युको शासनको अन्त्य त्यही क्षण नै भयो। येशूले शैतान, पाप, मृत्यु सबैलाई पराजित गर्नुभयो। यसकारण अब आराधना हाम्रो हतियार होइन, तर विजयको धुन हो। हामी आराधना गर्छौँ डरले होइन, तर धन्यवादको कारणले हो। अब कुनै युद्ध बाँकी छैन प्रिय हो, किनभने स्वर्गले पहिले नै युद्ध जितेको घोषणा गरिसकेको छ। विजय अब हामीभित्रै जन्मिसकेको छ। अब विजय हाम्रो डिएनएमा छ। कलस्सी 2:15 ले यही भन्छ, येशूले क्रुसमा हाम्रो विरुद्धमा भएका तमसुकहरू, प्रधानताहरू, शक्तिहरू सबैलाई काटी ठोकी खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। र यूहन्ना 16:33 पनि येशूले भन्नुभयो, मैले संसारलाई जितेको छु। अब आराधकहरू युद्ध गर्न होइन, तर आराधकहरू जितिएको युद्धको उत्सवको गीत गाउन अघि पठाइन्छन्, किनभने येशूले सम्पूर्ण प्रणालीलाई नै ढालिदिनु भयो। आमेन। प्रभु येशूलाई धन्यवाद होस्। तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो गुड न्युज सारा संसारले सुन्नुपर्छ। तपाईँले गर्नुभएको हरेक लाइक, कमेन्ट र सेयरको इनाम येशूले दिनुहुनेछ। आमेन।